नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईँलाई लक्जमबर्ग वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ विभिन्न नर्मल जबहरू खोलिरहेको छ। यदि तपाईँसँग अलिकति स्किल एक्सपिरियन्स छ भने तपाईँले पनि आफ्नो सेल्फ एप्लाई गर्न सक्नुहुन्छ, किनभने अब यो लक्जमबर्ग भनिसकेपछि त्यहाँको डिमान्डहरू चाहिँ कुनै पनि मेन पावर अथवा कन्सल्टेन्सीमा आउँदैन। त्यो भएको कारणले तपाईँले आफ्नो एउटा युरोपा सिभी बनाएर चाहिँ त्यहाँ भएका विभिन्न कम्पनीहरूमा तपाईँले एप्लाई गर्नुभयो। त्यस्तै पछाडि तपाईँको नाम निक्ल्यो, सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ अलिकति कम खर्चमा चाहिँ लक्जमबर्ग जान सक्नुहुन्छ र राम्रो स्किल एक्सपिरियन्स भएको साथीहरू कतिपय अवस्थामा सिलेक्ट भइरहेको छ, गइ पनि राख्नुभएको छ। र यदि तपाईँ पनि अब ट्राई गर्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अहिलेको अवस्था विभिन्न नर्मल जबहरू चाहिँ खोलिरहेको छन्, ती जबहरूमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन कुन जबहरू उपलब्ध रहेको छन् भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार तपाईँले आफ्नो सेल्फ एप्लाई गर्न सक्नुहुन्छ आफ्नै मोबाइलबाट। र यसको लागि चाहिँ तपाईँले यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यहाँ आइसकेपछि तपाईँले लक्जमबर्गको बारेमा सम्पूर्ण कुराहरू चाहिँ एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ र कसरी तपाईँको एप्लिकेसनहरू हुन्छ, कुन कुन साइटबाट तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ, कति स्यालेरी तपाईँले पाउन सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईँले रिड गर्न चाहनुहुन्छ भने रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अब यहाँ विभिन्न साइटहरू चाहिँ रहेको छ लक्जमबर्ग एप्लाई गर्नको लागि। यी सबै साइटहरूबाट तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँको कुन जबमा राम्रो स्किल एक्सपिरियन्स छ त्यही अनुसारको चाहिँ जबहरू यहाँ खोज्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुकको छ, फ्याक्ट्री वर्कर, सेक्युरिटी गार्ड, यस्तै विभिन्न जबहरू रहेका छन्। अब यहाँ मैले तपाईँलाई यो सुरुको लिङ्कबाट जबहरू कुन कुन छन् भनेर यहाँ देखाइदिनेछु, तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो कम्पनीभित्र चाहिँ विभिन्न जबहरू रहेको छ भनेको छ। तपाईँको नर्सिङ, टिम लिडर, त्यस्तै पछाडि तपाईँको ड्राइभिङको यहाँ रहेको छ। त्यस्तै पछाडि अलिकति मुनि जानुभयो भने यहाँ वेटरको रहेको छ। र मुनि चेक गर्दै जानुभयो भने तपाईँले यहाँ विभिन्न जबहरू देख्न सक्नुहुन्छ। अथवा तपाईँले सर्च गर्न चाहनुहुन्छ भने माथि गएर तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ कुन जब खोजिराख्नु भएको छ। त्यस्तै पछाडि यहाँ तपाईँलाई म वेटरको लागि जबहरू एप्लाई गर्ने तरिका यहाँ देखाएको छु। र वेटरमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने अब कुन कुन तपाईँसँग वर्क एक्सपिरियन्सहरू हुन जरुरी छ भनेर यहाँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अलिकति मुनि गएर तपाईँले यहाँ एप्लाई now भनेको छ। यहाँ तपाईँले क्लिक गरिसकेपछि चाहिँ सुरुमा तपाईँले आफ्नो नाम, थर, त्यसपछि तपाईँले आफ्नो फोन नम्बर, इमेल आइडी र अलिकति मुनि आएर तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यहाँ चाहिँ तपाईँले आफ्नो सिभी अपलोड गरेर यहाँ भएका जबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ सबै कुराहरू तपाईँले फिलअप गरिसकेपछि अलिकति मुनि तपाईँले एप्लाई now भनेको छ। यहाँबाट तपाईँले क्लिक गरिसकेपछि चाहिँ आफ्नो तपाईँको एप्लिकेसन सबमिट हुन्छ भनेको छ। र एप्लाई गर्नको लागि तपाईँले सुरुमा सिभी हुन्छ, सिभीको जरुरी हुन्छ भनेको छ। त्यस्तै पछाडि तपाईँको जेन्डर, नाम, थर र फोन नम्बरहरू, यी विभिन्न कुराहरू यहाँ राख्नु भनेको छ। यो सबै कुराहरू यहाँ तपाईँले फिलअप गरेर मुनि आएर आफ्नो सिभी अपलोड गर्न सक्नुभयो। त्यसदेखि पछाडि भनेको अब यहाँ अरू पनि थुप्रै जबहरू रहेको छन्। तपाईँले security guard, cleaner, factory worker, cook, waiter कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ, अरू पनि थुप्रै साइटहरू चाहिँ यहाँ रहेको छ, तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि अब तपाईँले अरू जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने यो तपाईँले युरोपको लागि एउटा साइट रहेको छ। यो साइटबाट तपाईँले लक्जमबर्गको मात्र नभएर सबै युरोप कन्ट्रीको लागि चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले कन्ट्री सिलेक्ट गर्ने अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ युरोपका विभिन्न कन्ट्रीहरू चाहिँ यहाँ 3000, 5000, 17,000 योभन्दा धेरै जबहरू पनि यी विभिन्न कन्ट्रीहरूमा चाहिँ उपलब्ध छ भनेको छ। यदि अब तपाईँसँग राम्रो स्किल एक्सपिरियन्स छ भने तपाईँले हेरेर एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ अब हामीले लक्जमबर्गको लागि सिलेक्ट गर्नुपऱ्यो। लक्जमबर्गमा तपाईँले टिक लगाएर चाहिँ सर्च गर्नुभयो भने त्यहाँ भएका विभिन्न जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यो त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईँले तिनवटा बटनमा क्लिक गरेर ट्रान्सलेट गर्न पनि सक्नुभयो। र ट्रान्सलेट गरिसकेपछि चाहिँ त्यहाँ तपाईँले जबको बारेमा सम्पूर्ण कुराहरू रिड गर्न सक्नुहुन्छ र के के कुराहरू मागेको छ त्यही अनुसार चाहिँ तपाईँले आफ्नो फिलअप गरेर आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। यहाँ चाहिँ प्रायः तपाईँको लक्जमबर्गमा भएका सबै जबहरू चाहिँ यो साइटबाट देख्न सक्नुहुन्छ। र यो साइट भनेको तपाईँको युरोपभरिका जबहरू एप्लाई गर्न मिल्ने साइट रहेको छ। त्यस्तै पछाडि यहाँबाट तपाईँले सेक्टरमा क्लिक गरेर चाहिँ अब कुन क्याटेगोरीमा तपाईँले जबहरू एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको क्याटेगोरी पनि तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। यो सबै क्याटेगोरीको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब कुन चाहिँ क्याटेगोरीमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार पनि तपाईँले सिलेक्ट गरेर सर्च गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि अब त्यहाँ भएका विभिन्न जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बर अथवा त्यहाँ तपाईँको मेल मार्फत आफ्नो सिभी पठाउनु भनेको छ भने त्यही अनुसारले चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला र यसबाट तपाईँले लक्जमबर्गको मात्र नभएर अहिलेको अवस्थामा तपाईँको आयरल्यान्ड, फिनल्यान्ड, न्युजिल्यान्डतिर त्यतातिरका पनि जबहरू खुलेको छ, त्यहाँको लागि पनि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला र यो सबै साइटको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यो साइटमा भिजिट गरेर तपाईँले यहाँ भएका जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको यो चाहिँ एउटा तपाईँको क्लिनरको जब रहेको छ यो कम्पनीभित्र चाहिँ। यदि तपाईँ चाहिँ अब क्लिनरमा एप्लाई गर्न चाहनुहुन्छ भने यो कम्पनीमा आएर यहाँ भएका विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ आइसकेपछि अब यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने यो माथि तिनवटा बटनमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ जब्स भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले क्लिक गरिसकेपछि अब यहाँ भएको विभिन्न जबहरू देख्न सक्नुहुन्छ। यहाँ तपाईँले भनेको छ रिक्रुटमेन्ट भनेको छ, यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यस्तैको पछाडि चाहिँ तपाईँले त्यहाँ भएका विभिन्न जबहरू देख्न सक्नुहुन्छ। त्यहाँ आफ्नो सिभीहरू पठाएर तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले क्लिक गरिसकेपछि अलिकति मुनि साथै जानुभयो भने यहाँ तपाईँको क्लिनरको लागि विभिन्न जबहरू छ भनेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले एप्लाई गर्न चाहनुभयो भने अलिकति मुनि आएर अब के के काम गर्नुपर्ने हुन्छ त्यो रिड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि यहाँ तपाईँले आफ्नो सिभी भनेको छ, त्यसपछि तपाईँको अरू कुनै डकुमेन्टहरू, कभर लेटर भनेको छ र यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ तपाईँले राखेर आफ्नो एप्लिकेसन चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। यो कम्पनीबाट तपाईँले क्लिनरको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला र यही तरिकाबाट तपाईँले अब यो लक्जमबर्गको विभिन्न साइटहरूमा जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अब यो लक्जमबर्ग भनिसकेपछि तपाईँको युरोपको यो बढी स्यालेरी दिने कन्ट्री रहेको छ र त्यहाँ चाहिँ तपाईँ जान सक्नुभयो भने एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ। र लक्जमबर्ग भनिसकेपछि अलिकति स्किलवाला मान्छेहरू मात्र लिने भएको कारणले गर्दाखेरि तपाईँसँग अब राम्रो एक्सपिरियन्स छ, योभन्दा अगाडि तपाईँले नेपालभन्दा बाहिर काम गरिराख्नु भएको छ अथवा तपाईँ चाहिँ नेपालभन्दा बाहिरै हुनुहुन्छ भने पनि त्यहाँबाट तपाईँले ट्राई गर्न सक्नुहुन्छ। नेपाल बाहिरबाट तपाईँले ट्राई गर्नुभयो भने तपाईँको सिलेक्ट हुने चान्स अझ बढी हुन्छ, किनभने त्यहाँ भएका साथीहरूसँग राम्रो एक्सपिरियन्सहरू हुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। यसमा अब तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त।